साथी सन्ध्या गुरुङको निधन हामी सम्पूर्ण आँगनवाडी कर्मी अनि सहकर्मीहरूको निम्ति यो एउटा अपूरणीय क्षति हो र उहाँ एकजना निडर नेत्री पनि थिइन्, जसले हाम्रो आँगनवाडी कर्मी अनि सहकर्मीहरूको उज्जवल भविष्यको निम्ति धेरै नै सङ्घर्ष गरेकी थिइन् र उहाँले आफ्नो सम्पूर्ण जीवन नै पच्याङको आफ्नो गाउँमा समाज अनि देशको निम्ति समर्पित गरिन्। तर विडम्बनाको कुरा कि देशकै विडम्बना भन्छु म त, जब आँगनवाडी कर्मी अनि सहकर्मीहरू आफ्नो कार्यकालमा जब उनीहरूको मृत्यु हुन्छ र त्यस समय सरकार पक्षले कुनै पनि सहानुभूति दर्शाएको छैन। राज्य सरकार अनि केन्द्र सरकारका अरू कर्मचारीहरूले सरह कुनै पनि सहुलियत पाउने गरेका छैनन्। हुन त राज्य सरकारले विगत वर्षदेखि 2 लाख रुपियाँ दिने गर्छन् जब रिटायर हुन्छन् आँगनवाडी कर्मी अनि सहकर्मी, तर केन्द्र सरकारबाट कुनै पनि सहुलियत प्राप्त भएको छैन। र हिजै मात्र हामीले सुन्यौँ कि बागडोग्रामा देशको अर्थमन्त्री आउनुभएको रहेछ र मणिपुरमा शहीद हुने हाम्रा शहीदका परिवारहरूलाई भेटेर उहाँहरूलाई सहानुभूति दर्शाउनुभयो र केही समय अघि राज्य सरकारले पनि त्यसरी नै सहानुभूति दर्शाउनुभयो र हामी सेल्युट गर्छौँ राज्य सरकार अनि के भारत सरकारप्रति र हामी धन्यवाद पनि भन्न चाहन्छौँ। र साथै हामी नजिकमा आउनुभएको अर्थमन्त्रीज्यूको ध्यान पनि आकर्षण गराउन चाहन्छौँ कि राज्य सरकार अनि केन्द्र सरकार को कर्मचारीले सरह आँगनवाडी कर्मी अनि सहकर्मीहरूले पनि यसरी नै सहुलियत पाउनुपर्छ भनी। अनि हामी एमएलएज्यूहरू हुनुहुन्छ, जस्तै कालिम्पोङमा रुदेन सदाज्यू हुनुहुन्छ, हाम्रो निरज जिम्बाज्यू हुनुहुन्छ, बिपी बजगाईज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यो एउटा सन्देश च्यानल मार्फत सन्देश भनौँ है, रिक्वेस्ट भनौँ र हामी गर्न चाहन्छौँ र यो आवाज तपाईँहरूले आफ्नो पार्लियामेन्टमा उठाइदिनुहोस् भनी। अनि अर्को एउटा अन्तमा म यो भन्न चाहन्छु कि केही दिन अगाडि मात्रै सुप्रिम कोर्टले एउटा भर्डिक्ट निकालेको छ, अर्डर दिएको छ कि भारत सरकारलाई आँगनवाडी कर्मी अनि सहकर्मीहरू पनि ग्रेच्युटीको हकदार हुन् भनेर र यो प्रक्रिया चाँडोभन्दा चाँडो लागू हुनुपर्छ भनी म।
आँगनवाडी कर्मी, सहकर्मी अनि आशाकर्मी वेलफेयर एसोसिएसनद्वारा बोल्दैछु। हिजो मात्र दुःखको घटना घट्न गयो। सुखिया प्रोजेक्ट अन्तर्गत सुन्देह पच्याङका आँगनवाडी कर्मी सन्ध्या गुरुङज्यूको निधन हुन गयो र उहाँको निधनमा हामी सम्पूर्ण आइसिडिएस कर्मी, सहकर्मी, सपरिवार उहाँको निधनमा हामी गहिरो शोक प्रकट गर्दछौँ र उहाँको अन्तिम संस्कार दिनको निम्ति सुखिया, दार्जिलिङ अनि पुलबजार खरसाङ प्रोजेक्टबाट धेरै सङ्ख्यामा आएका आँगनवाडी कर्मी सहकर्मीहरूले अश्रुपूर्ण श्रद्धाञ्जली दिनुभयो र सुखिया प्रोजेक्टका सिडिपिओ महोदय पनि स्वयं आफै उहाँलाई श्रद्धाञ्जली दिनको निम्ति आइपुग्नु भएको थियो र साथसाथै विभिन्न प्रोजेक्टहरूबाट सुपरभाइजर दिदीहरू पनि स्वयं श्रद्धाञ्जली दिनको निम्ति त्यहाँ आइपुग्नु भएको थियो। र उसरी नै हाम्रा राज्य समितिका सङ्गठित सदस्य श्रीमती पुष्प लामाज्यू अनि महकुमा समितिका हाम्रा सभानेत्री अनि सचिव पनि स्वयं त्यहाँ श्रद्धाञ्जली दिनको निम्ति उपस्थित हुनुभएको थियो र हाम्रो सङ्गठनलाई अगाडि बढाउनको निम्ति उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ र उहाँको